देखियो के के रहेछ? हेऱ्यौ? अँ, गोर्खे हाटमा जस्तो रहेछ, क्यारेट रहेछ है। ल छिटो, यहाँ हेर मिठाईहरू रहेछ। ए सनपापडी रहेछ, खान्छौ सनपापडी?
यो त हेर्नु।
यहाँ क्या दामी दामी रहेछ उयोहरू, झुम्का भुजा देख्दैछु मैले।
ए यो भुजा पनि रहेछ। अन्त
यहाँ हेर न कस्तो युनिक युनिक रहेछ।
मम्मा सनपपडी खान्छु नि।
अँ
यहाँ बसेर खाम सनपपडी।
एकछिन पाउनु हुँदैछ, पर्ख न एकछिन।
मम्मा
के हो यो चाहिँ फेरि? प्रचु यहाँ हेर न, के हो यो?
यो I'm a hat, I'm a hat, I'm a hat. Mama, lamb, lamb, उयो हेर्नु।
खै कहाँ रहेछ ल्याम्प? अँ ए ल्याम्पको रहेछ नि त, कस्तो मजाको है। यहाँ चाहिँ टुरिस्ट मेला लागिरहेको रहेछ, हामीलाई चाहिँ थाहा पनि थिएन है प्रचु।
हेलो,
हामी चाहिँ त्यसै नानीलाई एकछिन डुलाउनु ल्याएको नि त, आज बिहिबार दोकान बन्द थियो र। अनि यहाँ त रमाइलो लाग्दो पो भइरहेको रहेछ।
दामी भइरहेको रहेछ है, दामी भइरहेको रहेछ है।
कस्तो भइरहेको छ अरे? अनि रमाइलो लाग्दो भइरहेको रहेछ नि हौ।
सनपपडी
हामी चाहिँ एक राउन्ड घुमि पनि सकेँ, तर अब यसो केही किनौँ भनेको दामहरू चाहिँ खतरनाक खतरनाक रहेछ हो, महँगो बाहिरको सामान भएर। अनि एकछिन परसम्म एक राउन्ड घुमौँ। महाराष्ट्र रहेछ, दार्जिलिङ रहेछ, यहाँ सबै आफ्नो आफ्नो जग्गा। कस्तो मजा मजाको प्लान्टहरू उपर आन्टीकोमा कस्तो दामी रहेछ झन्।
किचन हेर्नु न,
यहाँ हेर्नु है तामिलनाडु, तामिलनाडुको चाहिँ यस्तोहरू हुँदो रहेछ, किचनहरू रहेछ। यहाँ हेर्नु न प्रन्दा क्या क्युट।
किचन
यता चाहिँ रहेछ
पछि पछि यिनीहरूलाई पर्मानेन्ट गराइदिन्छ है।
ए सिलगढीको रहेछ। यहाँ चाहिँ कस्तो मजा मजाको युनिक युनिक रहेछ।
फोनको ब्रेसलेट
फोनको होइन हौ त्यो ब्रेसलेट हो, ह्यान्डको हातकै। लु अब यता चाहिँ सबै पहिला दोकानहरू चाहिँ उठायो होला सायद है, यता छैन।
ब्याङ्किङ फेसिलिटीमा चाहिँ एसबिआईको।
अनि हामी चाहिँ एक राउन्ड घुम्यौँ होइन, दोकानहरू चाहिँ सबै बाहिरबाट आएको मात्रै रहेछ यहाँ चौरस्तामा चाहिँ। हाम्रो लोकल दार्जिलिङकोहरू चाहिँ एकदमै कम्ती रहेछ। अब यहाँ पनि सबै बाहिरकोहरू मात्रै रहेछ। ऊपर खेल न, यो गाडी त सानो सानोले पो खेल्छ त, अब ठुलो भइसक्यो तिमी। ऊपर हर्स राइडिङ गर न, सानो हर्स, त्यसमा तिमी अट्दैनौ, तिम्रो खुट्टा खुम्चिन्छ। ल ल कुन चाहिँ मनपर्छ त्यसमै चढ। ल ल चढ, रेडवाला चढाउ। ल
होइन हौ, कालो कुन चाहिँ अङ्कल कालो छ हौ, अनुहार नछेरेर कहाँ कालो भन्छ यो फोटोलाई।
गाला रातो रातो भएछ तिम्रो। हामी चाहिँ ब्याक साइडबाट जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी सिधै कहाँ जाने अरे प्रचु? कहाँ पो? नाइटिङ्गल पार्क।
नाइटिङ्गल पार्क उफ्रिनुहुन्छ अन्त पुरा मजा पनि हुन्छ।
अँ ल अँ आज प्रचुलाई एकछिन एक घन्टाको लागि आउटिङ लगेको हामीले है।
नाइटिङ्गल
अब एक्जाम आउनु आँट्यो नि त।
एक्जाममा गुड गऱ्यो भने स्टार पायो भने मम्माले मेरो बर्थडे मनाइदिन्छ। स्टार र एक्जाममा राम्रो गरेन भने बोल्दैन पनि, विस पनि गर्दैन पनि, बर्थडे पनि मनाइदिँदैन।
अन्त के पाउनुपर्छ है?
स्टार एक्जाममा राम्रो पास।
अँ पास हुनुपर्छ। पास त हुन्छ हुन्छ, राम्रो ल्याउनुपर्छ पर्सेन्टेज है।
भिड
बाइक लिएर मम्मा खोल्दैन।
अहिले होइन नानी, उपर आऊ त, पर बसेर खानुपर्छ। अँ लुगा मैला हुन्छ प्रचु, तिम्रो नि स्कुलको ड्रेस मैलै हुन्छ ल छोरी। ओके, यहाँ परबाट चाहिँ सुरु भएको रहेछ मेला परसम्म। यहाँ साउथ हिल कलेजको छेउबाट चाहिँ रहेछ एन्ट्री चाहिँ। हामी चाहिँ एक राउन्ड चौरस्ता डुलेर मेला डुलाएर पनि आयौँ। अब यहाँ प्रचुले हावा मिठाई खान्छ अरे, हावा मिठाई किनेर चाहिँ हामी एकछिन नानीलाई पार्क पर नाइटिङ्गल पार्क लानु आँटेको। अनि नानीको अब नेक्स्ट विकदेखिको इक्जाम हो, निक्लिनु पाउँदैन घरिघरि, धेरै महिना भएको थियो नि त नलिएको। अनि आज चाहिँ बिहिबार छुट्टीमा चाहिँ नानीलाई एकछिन भए पनि आउटिङतिर निकालेको। घामहरू अलिक राम्रो लागेर, घामहरू लागेर वेदर चाहिँ अहिले राम्रो भइरहेको छ नि, अनि त्यही भएर हावा मिठाई बोकेर हिँड्दैछ मेरो छोरी चाहिँ।
हावामा मिठो मिठाई गर्दैछ त्यो क्लाउडले मेरो।
मिठाई
हजुर, माउन्टेन देखेको थिएँ मैले।
माउन्टेन देख्छ नि, परबाट पनि छ्याङ्गै देख्छ, अहिले म देखाउँछु के। जहाँ हामी जाँदैछौँ नि त्यहाँबाट झन् क्लिन देख्छ नि त।
मैले फरेस्टमा
तिर पुगौँ कमसेकम। ए यो साइडको सबै उकाएछ है, ल यहाँदेखि उकाएछ। ल हामी चाहिँ आइपुग्यौँ पार्क।
पहिला घाँस त्यो त झुक्काइदिएछ मम्माले मलाई।
कहाँ झुकायो? कसरी चाहिँ झुकाएँ मैले तिमीलाई?
हेर्नु, तपाईँले यो जम्पिङ अन्त खेल्ने पुरा हुन्छ भनेको थिएन क्या।
यत्रो देखेन यहाँ पार्क। कुद्नुहरू जग्गा खुल्ला छ भनिन अहिले झुकाउनु पो अरे। के भएको यस्तो दामी जग्गा लिएर पो? हेर न प्रम त मैले पनि झुकाउनु अरे, सुन्दैछ? के भएको यस्तो दामी जग्गा लिइरहेको छु। हामी चाहिँ आइपुग्यौँ एकछिन पार्क। फुलहरू फुलेर कस्तो दामी भइरहेको रहेछ नि हौ। योपालि दसैँ तिहार छिटो भएर फुलहरू भर्खरै यस्तो रमझम भइरहेको रहेछ। फुल फुलेछ तर उयो रहेछ सबै लड्दै रहेछ घाम बेसी भएर। फुलहरूले कस्तो दामी देख्छ त फुलहरू चाहिँ। सयपत्री र यो पर्पल फुलको नाम थाहा छ तपाईँलाई? यो भेलभेट जस्तो हुन्छ नि, कुन
यो स्कुलमा पनि यो फलेको छ नि।
फल्दैन फुल्छ हौ, फुलेको होला फलेको त छैन होला हौ। ल एकछिन खोल न ब्लेजर, अन्त तिम्रो ड्रेस मैला हुन्छ। प्रचुर ब्लेजर खोल छिटो। प्रणम त कस्तो सिसाको ट्याप्पै निकालिदिनु भएको हौ। हामी चाहिँ नि यहाँ पार्कमा आएर चाहिँ नि घाम पुरा तातिङ, प्रणम दा झन् सुत्यो एकछिन हो। प्रणम दाले एक निन्द्रा पुऱ्यायो, म पनि एकछिन ढल्केँ। प्रचु चाहिँ प्रचुले दुइटा घोडा फटायो, ऊ पर बसिरहेको छ अझै कुदेर कुदेर।
कसैले दुईटा घुँडा फटायो।
अनि अब भनेको चाहिँ हामी निक्लेको घरमा त्यत्तिकै हो काम। ऊ आयो बुइ।
मामा
हजुर छोरी मजा आयो।
गयो,
ल अब हामी जाने हो।
भोक लाग्यो।
सर भोक लाग्यो अरे आपा। हामी चाहिँ घर पनि आएर खानासाना पनि खाइसकेँ। अन्त एक घन्टा रेस्टको बाद प्रचुको हुँदैछ study time.
Here, Y,
उसले चाहिँ होमवर्क गर्दैछ। घाम मजाले लागिरहेको छ बाहिर। दिन चाहिँ दामी भइरहेको छ हिजो आज।
they are in a year.
घाम लागेको लागेको, पानीको चाहिँ अलिक दुखाउने सम्भावनाहरू छ।